नमस्ते साथीहरू, आज चाहिँ यो कोरियाको कामहरूको जानकारीमा CO2 gas वेल्डिङको बारेमा केही तपाईहरुलाई जानकारी दिन लागिरहेको छु। यो चाहिँ CO2 gas welding हो, यो रोबोट वेल्डिङ हो। यसमा चाहिँ CO2 gas र तामाको तार मिसाएर वेल्डिङ गरिन्छ। यो चाहिँ अटो रोबोट हो। एकचोटि स्विच अन गरिदिए पछाडि यसले कहाँ कहाँ रोबोटको योङजब गर्नुपर्ने अथवा वेल्डिङ गर्नुपर्ने त्यो आफै गर्दै जान्छ। यो चाहिँ अहिले काम भइरहेछ। साथी हो हाम्रो नेपाली साथी यहाँ काम गरिरहेका छन् अहिले। अब यो चाहिँ तयार भइसक्यो। मटेरियल सेटिङ गर्ने भन्छ यो सामान हालेर, अनि यो बटन थिचिए पछाडि रोबोटले आफै वेल्डिङ गर्दै जान्छ। यो चाहिँ अलिकति फुल्याङ रहेछ, यहाँ आएको रहेछ, ड्यामेज आएछ।
फुल्याङ आएको।
यसरी रोबोटले आफै काम गर्दै जान्छ। यो रोबोटले आफै वेल्डिङ गरिसके पछाडि आफै गएर फेरि स्टप हुन्छ, अनि सामान हालेर फेरि स्टार्ट गरिदिनुपर्छ। यहाँ पनि अर्को साथी नेपाली साथी नै हो, उनले गरिरहेछ।
यहाँ चाहिँ खतरा हुने रहेछ है।
यहाँ पनि त्यो CO2 gas welding नै हो। यहाँ चाहिँ धेरै लाइट र धुवाँ आउने हुनाले ढोका लाएर गरिन्छ। यो अटो रोबोट हो। कटिङ भइरहेछ, वेल्डिङ गरिरहेछ रोबोटले आफै। धुवाँ एकदमै धेरै आउँछ। यो रोबोटबाट निस्किए पछाडि कहाँ कहाँ अलिक फोहोरहरू आउँछ, अलिक राम्रो भएको हुँदैन, त्यसलाई चाहिँ ग्राइन्डिङ गरेर चिल्लो गर्ने र मालिकलाई फिनिसिङ गर्ने हो। यो चाहिँ कारहरूको चिप्रोलेट अमेरिकन कम्पनीको चिप्रोलेट कम्पनीको कार पार्ट्सहरू हो। यो चाहिँ त्यहाँ चिल्लाएर त्यो चिल्लोहरूमा अड्किएका चोइटाहरू, वेल्डिङको चोइटाहरूलाई चाहिँ सफा गर्ने काम गरिन्छ।
पास।
लगभग ओके हुँदै आयो। मार्किङ गरेर चाहिँ ओके भएको भनेर जनाउने हो। यहाँ कुरुमा अथवा ऱ्याक भन्छ, यसमा राख्ने हो। पछाडि आएर टिपेको भने फोक्सफोक गाडीतिर उठाएर आउँछ।
यहाँ चाहिँ अलिक टाइम आउने हो। फुल्याङ्न आउँदा चाहिँ राम्रो।
वेल्डिङ
फनफनी घुम्ने रहेछ त यो रोबोट त।
वेल्डिङ गरेर
बजिहालेको यो साइरन।
रोबोटले स्विचहरू रिमोट फेरि खोल्ने, सामान निकाल्ने, फेरि यहाँ सामानहरू राख्ने ठाउँ ठाउँ हुन्छ। त्यहाँ सामान राख्ने ठाउँमा कति आइटमको सामान लाएर वेल्डिङ गर्ने हो त्यो राख्ने हो। त्यस पछाडि मेन यो डन्डी, अनि सानो सानो चोइटाहरू पनि यहाँ ट्रान्सफर गर्ने हुन्छ।
क्लिपले अनि च्यापिदिने, चाहिँ सामानहरू यताउता नसरोस् भनेर। रोबोटले वेल्डिङ सुरु गर्छ।
यो चाहिँ ओके हो।
चेक गर्नुपर्छ सामानहरू तातो रोबोटले फिट गरेको ठाउँ हुँदा चाहिँ हातले यसरी ग्यास वेल्डिङ नै गर्ने हो फिनिसिङ गर्नको लागि।